Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सहकारी ठगीका विषयमा छानबिन गर्न गठित संसदीय समितिले दिएको निष्कर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सन्तोष व्यक्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूलाई संसदीय समितिले लाञ्छनाबाट मुक्त गरेको बताएका छन्। आज संसद बैठकपछि बाहिर निस्कने क्रममा उनले यस्तो बताएका हुन्। रासपाका सांसद शिशिर खनालले संसदीय समितिले सहकारी हिनामिनाको आरोपमा सभापतिलाई पूर्ण रूपमा क्लिन चिट दिएको बताएका हुन्। उनले भने, जुन आरोप वा आक्षेप माननीय रवि लामिछानेमाथि लगाइएको थियो त्यसमा प्रशस्त रूपमा प्रमाण भेटिएन। सहकारीको रकम अपचलन, पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेले समिति मार्फत क्लिन चिट पाउनु भएको छ। उनले भने, उनले सहकारीबाट पैसा लैजाने भूमिकामा जीबी राई लगायत सहकारी सञ्चालकको मात्रै संलग्नता देखिएको निष्कर्ष प्रतिवेदनले निकालेको बताएका छन्। आफूहरू विरुद्ध प्रयोग गरिएको राजनीतिक छेप्यास्त्र पूर्ण रूपमा खारेज भएको लामिछानेले बताएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा रासपाका सभापति लामिछाने दोषी नदेखिएको समितिका सदस्य शिशिर खनालले दावी गरे। रासपाका सांसद समेत रहेका खनालले रवि लामिछानेले सहकारीबाट पैसा लगेको नदेखिएको सोमबार प्रतिवेदनमा हस्ताक्षर गरेपछि सञ्चारकर्मीहरूलाई बताएका हुन्। काठमाडौँका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओली बीचको दुश्मनी यतिसम्म चर्कियो कि प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा बालेनले बहिष्कार नै गरे। मेयर बालेन्द्र शाह बालेन भारतको बेङ्गलोरमा रहेका छन्। गत मंगलबार बेङ्गलोर पुगेका शाह यही मंगलबार स्वदेश फर्किनेछन्। सचिवालयका अनुसार आफू पढेको कलेजका पूर्व विद्यार्थीहरूको कार्यक्रममा भाग लिन उनी त्यहाँ पुगेका हुन्। केही दिन अघि अनेरास्ववियुका अध्यक्ष समीक बडालले बालेन बेङ्गलोर गएको सूचना सार्वजनिक गरेका थिए। आफ्नो सर्टिफिकेटमा नाम सच्याउन गएको उनको दावी थियो। मंगलबार काठमाडौँमा इन्द्र जात्रा पर्व छ। प्रत्येक वर्ष इन्द्र जात्रामा काठमाडौँ महानगरपालिकाले विशेष कार्यक्रम आयोजना गर्ने गरेको छ। उक्त कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री लगायत राज्यका उच्च पदस्थहरूलाई निम्ता गरिन्छ। उनीहरूलाई काठमाडौँका मेयर, उपमेयरले स्वागत गर्ने गर्छन्। यसपालि बालेन इन्द्र जात्रामा उपस्थित हुने छैनन्। मंगलबार इन्द्र जात्रा नभ्याउने गरी आइपुग्ने सेड्युल रहेको सचिवालय स्रोतले जनाएको छ। बालेन इन्द्र जात्रा छल्ने नै हिसाबले गएको पनि स्रोतको दावी छ। केपी ओलीसँग फेसबुकमा वाक युद्ध गरिरहेका बेला इन्द्र जात्रामा गएर प्रधानमन्त्रीलाई नमस्कार गर्ने मनस्थिति नरहेको बुझिएको छ। बालेनले बेङ्गलोरबाटै प्रधानमन्त्री ओलीलाई गाली गोलज गर्दै स्ट्याटसहरू लेखिरहेका छन्। मेयर बालेन शाहले 2 दिन अघि प्रधानमन्त्री ओलीलाई निकै व्यङ्ग्यात्मक टिप्पणी गरेका थिए। पीडित बालिकाहरूले प्रधानमन्त्री केपी शर्मा ओलीका कारण न्याय नपाएर मर्नु परेका कारण बाल दिवसको शुभकामना दिन नसकिएको बताएका थिए। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर शाहले सो कुरा लेखेका हुन्। उनले बाल दिवसको शुभकामना स्वयं प्रधानमन्त्रीलाई नै टक्र्याउन चाहेको र ग्रहण गर्न पनि आग्रह गरे। शाहले सामाजिक सञ्जालमा पीडित बालिकाहरूले प्रधानमन्त्री खड्गप्रसाद ओलीका कारण न्याय नपाएर मर्नु परेका कारण बाल दिवसको शुभकामना दिन सकिन, सो शुभकामना स्वयं प्रधानमन्त्रीज्यूलाई नै टक्र्याउन चाहन्छु, ग्रहण गर्नुहोला भनेर लेखेका थिए। तर बालेनको स्ट्याटसप्रति प्रधानमन्त्री ओलीले भने हालसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। विवाह गरेको 15 वर्षपछि श्रीमान विरुद्ध श्रीमतीले हालिन् बलात्कारको उजुरी। बौद्धमा छोराछोरीसहित बस्दै आएकी महिलाको उजुरीपछि प्रहरीले वैवाहिक बलात्कारको आरोपमा उनका श्रीमानलाई पक्राउ गरेको छ। भदौ 16 गते बिहान श्रीमानले दानवीय व्यवहार गरेको भन्दै जाहेरवालाले प्रहरीलाई खबर गरेकी थिइन्। प्रहरी बिहानको 3 बजे जाहेरवालाको कोठा पुगेर उनका श्रीमानलाई नियन्त्रणमा लिएको थियो। पीडित महिलाका अनुसार उनका श्रीमानले मुखमैथुन गराउनुका साथै यौनीमा फलामको रड छिराएका थिए। श्रीमतीलाई तत्कालै अस्पताल समेत लगिएको थियो। उनी उपचारपछि घर फर्किएर श्रीमान विरुद्ध उजुरी दिन प्रहरी कहाँ पुगेकी थिइन्। आफूले यौन सम्पर्क राख्न नमान्दा श्रीमानले दानवीय व्यवहार गरेको पीडितको दाबी रहेको छ। उनीहरूको 15 वर्ष अघि प्रेम विवाह भएको हो।
उनीहरूका एक छोरा र एक छोरी समेत रहेका छन्। श्रीमानले भने आफू काठमाडौँ बाहिर बोलेर चलाउँदै गरेको र बेला बखत कोठा आउने गरेको प्रहरीलाई बताएका छन्। उनका अनुसार श्रीमती बेला बखत छोराछोरीलाई कोठा छोडेर सम्पर्क बाहिर हुने गरेकी थिइन्। यस बीचमा श्रीमतीले राष्ट्रिय महिला आयोगमा पनि खाना लाउन नदिएको भन्दै उनी विरुद्ध उजुरी दिएकी थिइन्। आयोगले छलफल गराएर उनीहरूलाई घर पठाएको थियो। पीडित महिलाले भदौ महिनाको साउनको अन्तिम साता बौद्ध प्रहरीमा श्रीमान विरुद्ध उजुरी गरेकी थिइन्। कुटपिट र यातना दिएको, खाना लाउन नदिएको निवेदनमा उल्लेख गरिएको थियो। प्रहरीले दुवैलाई राखेर भदौ 14 गते छलफल समेत गरायो। प्रहरीमा आफूहरू मिलेर बस्ने भन्दै उनीहरू कोठा फर्किएका थिए। भोलिपल्ट उनीहरू बीच फेरि झगडा भएपछि प्रहरी आएर उनीहरूलाई मिलाएको थियो। श्रीमानले श्रीमती बिहानैदेखि हराएर दिउँसो घरमा आएपछि विवाद हुँदा उल्टै आफूले मुक्का खाएको प्रहरीलाई बताएका छन्। श्रीमान विरुद्ध 5 वर्ष कैद सजाय माग गरी काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर गरिएको छ। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङमाथि अनुसन्धान गर्न छानबिन समितिले सिफारिस गरेको छ। सांसद समेत रहेका धनराज गुरुङ सहकारीको रकम अपचलनमा संलग्न रहेको कागजातहरूले देखाएको सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले जनाएको छ। समितिले तयार पारेको प्रतिवेदनमा ललितपुरको मितेरी बचत तथा ऋण सहकारी संस्थाको करिब 15 करोड रुपैयाँ अपचलनमा गुरुङ र उनकी श्रीमती ज्योति गुरुङको संलग्नता रहेको पाइएको हो। समितिले छानबिन गरिरहेका बेला सहकारी मितेरी संस्थाका सञ्चालकबाटै उजुरी परेपछि संसदीय छानबिन विशेष समितिले सहकारीको स्थलगत अध्ययन गरेको थियो। उनीमाथि पनि अनुसन्धान गर्न समितिले राज्यका निकायलाई लेखी पठाउने भनेर सहमतिमा समितिले भनेको छ। धनराजको हकमा समितिको टिओआरमा थिएन, तर पछि उजुरी पर्यो। त्यसपछि सम्बन्धितको बयान अनुगमन समितिले गर्यो। सम्बन्धित बयान, कागजात पत्र, डिभोर्स पेपर, त्यसपछि गरेको कारोबारले उनले गरेको दाबी सम्बन्ध विच्छेद नक्कली हो कि भन्ने आशंका छ, तर निष्कर्षमा भने पुग्न सकेको छैन। प्राप्त प्रमाणका आधारमा गुरुङमाथि अनुसन्धान गर्न समितिले सिफारिस गर्ने सहमति भएको छ। उपसभापति धनराज गुरुङले सहकारी ठगी प्रकरणमा जोडिएकी ज्योति गुरुङसँग आफ्नो 2076 साल फागुनमै सम्बन्ध विच्छेद भएकाले आफूलाई जोड्न नमिल्ने बताएका थिए। तर सहकारीका अध्यक्ष गुरुङले एक महिना अघि धनराज आफैले आएर सहकारीको रकम तिरेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा उनले ज्योतिसँग सम्बन्ध विच्छेद भइसक्दा पनि प्रश्न उठाइएको भन्दै आफूमाथि छानबिन गर्न माग गरेका थिए। विगतमा पनि आफूलाई आरोप लाग्दा अदालतबाट निर्दोष प्रमाणित भएको भन्दै सांसद गुरुङले मितेरी सहकारीको रकम अपचलनमा आफूमाथि छानबिन गर्न माग गरे। कुनै पनि व्यक्तिलाई आरोपबाट उन्मुक्ति दिनुहुन्न भन्ने मान्यतामा म अडिग रहन्छु भन्ने तर्क समेत गरेका थिए। ज्योति गुरुङसँग सम्बन्ध राम्रो नभएपछि सम्बन्ध विच्छेद गरेको र 10 वर्षको बच्चा आफैले हुर्काएको भन्दै गुरुङले यो सम्बन्ध विच्छेद नक्कली भन्ने रासपा सांसद पराजुलीको भनाई खण्डन गरेका थिए। जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई नक्कली देख्नु स्वाभाविक हो भन्दै उनले तर्क गरेका थिए। उनले उक्त सम्बन्ध विच्छेदलाई नक्कली प्रमाणित गर्न भन्दै चुनौती समेत दिएका थिए। लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भारतको दाबी पुग्छ भन्ने सांसद मेटमणिले पार्टीलाई स्पष्टीकरण बुझाएका छन्। नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा सांसद मेटमणि चौधरीले पार्टीलाई स्पष्टीकरण बुझाएका हुन्। लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भारतको दाबी पुग्छ भन्ने विवादित अभिव्यक्ति दिएका चौधरीले पार्टी महासचिव घनश्याम भूषालले सोधेको स्पष्टीकरणको जवाफ फर्काएका हुन्। आफू राष्ट्रियताको बारेमा प्रश्न रहेको भन्दै जवाफ आएको उपाध्यक्ष जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। उनले आफूले त्यो मनसायले भनेको होइन, केपी शर्मा ओलीले महाकाली सन्धि गर्दा सिमाना नछुट्याएकाले महाकालीलाई सीमा मानेको छ, तर रेखाङ्कन नगरेको हुनाले यो समस्या प्रश्न पार्न खोजेको थिएँ उनले भनेका छन्। यो भारतको भूमि हो भन्न मैले खोजेको होइन, राष्ट्रियताको बारेमा कहिले सम्झौता पनि गर्दिन भनेर पत्र बुझाइएको बताइएको छ। पार्टीले मौखिक रूपमा सचेत गराए पनि कारबाही नगर्ने उनको भनाइ छ। यस विषयमा पार्टीले कारबाही नगर्ने दावी गरेका छन्।
यो विषयमा कारबाही गरिहाल्न पर्ने विषय पनि होइन भन्दै पार्टीको बैठकमा बोल्दा ख्याल गर्न मौखिक रूपमा सचेत गराइएको बताइएको छ। 2077 सालमा भने चुच्चे नक्साको विरोध गर्दा तत्कालीन समाजवादी पार्टीले सरिता गिरीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। त्यसबेला सांसद रहेकी गिरीले संसदमा पार्टीको रिपु उल्लङ्घन गर्दै लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र समेटिएको नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न सरकारले ल्याएको संविधान संशोधन विधेयकको विपक्षमा उभिएकी थिइन्। जसले सारा नेपाली जनताको शिर झुकाउन कुनै कसुर बाँकी राखेनन्, आज उनैले भने देशको शिर ढल्ने गरी कुनै काम गर्दिन। जसले भ्रष्टाचार गरे र भ्रष्टाचार गर्नेलाई सधैँ संरक्षण गर्दैछन्, अझ भ्रष्टाचारीहरूलाई वरिपरि राखेर उनैले भने भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने नाराका साथ अघि बढेका छौँ। यस्ता अभिव्यक्तिले जनताको शिर झुकेन होला? यो प्रश्न प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने मानव तस्करलाई मन्त्री बनाउँदा विश्व बजारमा नेपाली राजनीतिको कस्तो छाप रह्यो होला त? गिरिबन्धु टी स्टेटको जमिन घोटाला प्रकरणमा काङ्ग्रेस एमालेको हानाथाप कता बिलायो होला त? आफू सत्तामा भएपछि सबै भ्रष्टाचारको ढाक्छोप। नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा, जसले 8 वर्षदेखि बालिकालाई बन्दी बनाएर घरेलु कामदारमा राखेर बालश्रम शोषण गरेको पुष्टि भयो, तर ओलीले नै उनलाई संरक्षण गरिरहेका छन्। यसमा काठमाडौँ महानगरपालिकाले केही महिनादेखि कारबाही अगाडि बढाउनुभन्दा पनि सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ भन्दै बालेनले दबाब दिन पनि छोडेका छैनन्। समृद्ध नेपाल सुखी नेपालीको नाराले सायद यसरी नै सार्थकता पाउँदैछ। गरिबीको रेखामुनि रहेका जनताका लागि सायद सरकार छैन। देशलाई समृद्ध बनाउने र उक्त समृद्धिका आधारमा नेपाली जनतालाई सुखी बनाउने यस नाराको अभिप्राय नागरिकका लागि बनेकै होइनन्। सरकारको अभिभावकत्व नपाएका टुहुरा जनताका लागि न्याय भन्ने कुरा एका देशको कथा जस्तै बनेको छ। समृद्धिको सपना विकासको मूल फुटाएर पुरा हुन्छ, तर हाम्रा देशका नेताका सपना यहाँ सत्ता फुटाएर पुरा हुन्छ। दिनहुँ विदेशी भूमिमा युवा रगतले भिजेको र प्राण त्याग गर्नु परेको दर्दनाक घटनाले हाम्रो सरकारलाई कति पनि दुख्ने छैन, तर जनता भने सरकारको सधैँ प्रतीक्षामा रहनेछन्।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।